मेरो बाबा आमा बित्नु भएको पनि लगभग 7 वर्ष भएछ। मेरो बाबा पहिला बित्नुभयो, त्यसको लगातार 6 महिनाको बादमा आमा पनि बित्नुभयो। आज मलाई उनीहरूको धेरै याद आइरहेको छ। के गर्नु, उनीहरूलाई याद मात्रै गर्न सक्छु, तर उनीहरूसँग म कुनै पनि पलहरू बिताउन सक्दिनँ। आजभन्दा केही वर्ष अगाडि मैले गान्तोकबाट एउटा गाडी किनेको थिएँ सोरुमबाट। अनि त्यो सोरुमबाट मैले गाडी किन्दाखेरि मलाई सबैभन्दा बाबा र आमाको पुरा याद आएको थियो। किनभनेदेखिलाई मेरो बाबा र आमाले मलाई जहिले पनि एउटा गाडी किन्नु सन्तोष भनेर भन्थ्यो। अनि मलाई चाहिँ मेरो बाबा आमालाई त्यो गाडीमा चढाउने ठुलो इच्छा थियो। तर जब मैले गाडी किनेँ त्यति बेला मेरो बाबा आमा हुनुहुन्थेन। अनि यस्ता धेरै कतिवटा मनमा दुःखहरू लाग्दो कुराहरू छ। मेरो बाबा जिउँदो भए, मेरो आमा जिउँदो भए म उहाँहरूको लागि यो गर्थेँ त्यो गर्थेँ भनेर। तर आज मैले ती सबै कुराहरू चाहँदा चाहँदा पनि म गर्न सकेको छुइनँ। त्यसै कारण जब तपाईँको बाउ आमा यो पृथ्वीमा रहँदा नै तपाईँले उहाँहरूको आदर गर्नुहोस्, उहाँहरूको सम्मान गर्नुहोस्, उहाँलाई इज्जत गर्नुहोस् र तपाईँले उहाँहरूको आँखाबाट कहिले पनि आँसु झार्न नदिनुहोस्। संसारमा धेरै व्यक्तिहरू छ जसले बाउ आमालाई सम्मान गर्दैन, उनीहरूको आँखाबाट आँसु झार्दछ। तर हामी त्यस्तो क्रूर व्यक्ति नबनौँ र हामी एउटा सभ्य व्यक्ति बनौँ, आफ्नो बाउ आमालाई सम्मान गर्ने। तपाईँलाई थाहा छ, संसारमा यस्तो एकजना व्यक्ति छ जसले उनी आफैभन्दा पनि 10 गुणा बढी मात्रामा तपाईँ सफल भएको देख्न चाहनुहुन्छ। त्यो देख्न चाहने अरू कोही पनि होइन, तपाईँको आफ्नै बाउ आमा हो। तपाईँको आफ्नै मित्रले पनि तपाईँ सफल भएको सायद देख्न चाहनुहुन्न, तर बाउ आमाले मात्र तपाईँलाई सफल भएको, संसारको उच्च चोटीमा तपाईँ पुगेको उहाँले देख्न चाहनुहुन्छ। यो भिडियो मार्फत तपाईँलाई म यो आह्वान गर्न चाहन्छु, यदि तपाईँले आफ्नो बाउ आमाको मन दुखाउनु भएको छ भनेदेखिलाई आजै यो मौका तपाईँले नगुमाउनुहोस्। तपाईँले यो भिडियो हेर्ने बित्तिकै तपाईँले आफ्नो बाउ आमालाई, तपाईँहरूको बाउ आमालाई टाढो टाढोमा छ भनेदेखिलाई तपाईँले फोन गर्नुहोस्। यदि तपाईँको नजिक छ भनेदेखिलाई तपाईँले आफ्नो बाउ आमालाई अँगालो गर्नुहोस् र उहाँहरूलाई तपाईँले सरी भन्नुहोस्, तपाईँले क्षमा माग्नुहोस्। मलाई थाहा छ उहाँले तपाईँलाई कहिले पनि निराश गर्नुहुने छैन, तपाईँलाई क्षमा गर्नुहुनेछ। धन्यवाद।